कार्यक्रममा सहभागी हुनुभएका उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरू, जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुखहरू तथा प्रतिनिधिहरू र यो कार्यक्रममा लामो समयदेखि शुभकामनाका नाममा हाम्रा विचारहरू सुनिरहनु हुने सम्पूर्ण सहभागी कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई सकिन थालेको विजयादशमी, आउँदै गरेको दीपावली तथा तिहार, नेपाल सम्बत, छठ पर्व लगायतका विभिन्न राष्ट्रिय पर्वहरूको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालीहरूका सांस्कृतिक पर्वहरू आफ्नै प्रकारका विशेषताका छन्। हुन त हामी दसैँलाई हिन्दूहरूको एकमात्र महान चाड भनेर भन्ने गर्छौँ। नेपालभन्दा बाहिरका हिन्दूहरूले मनाउने दसैँ र हाम्रो दसैँ धेरै भिन्न छ। अर्थात् हाम्रो आफ्नै प्रकारको मौलिक चरित्रको दसैँ हामी मनाउने गर्छौँ। दीपावली तिहार पनि अन्यत्रका हिन्दू र नेपालीहरूले मनाउने तिहारको चरित्र अत्यन्त भिन्न छ। त्यो अर्थमा चाहिँ धर्मसँग जसरी जोड्ने गरिन्छ संस्कृतिलाई, धर्मसँग मात्रै जोडिया छैन, समाजसँग जोडिया छ र समाजले आफ्नै विशिष्ट प्रकारको विशेषता आत्मसात गरेका छ। अर्थात् हाम्रा चाडपर्वहरूलाई हाम्रो समाजले आफ्नो प्रकारको मौलिकता प्रदान गरेका छ। त्यस अर्थमा हामी संस्कृतिको रूपमा कम्युनिस्टहरूले पनि चाडपर्वहरूलाई मनाउँदै आएका छौँ। धर्मको दुईटा पक्ष हुन्छ, एउटा आध्यात्मको पक्ष हुन्छ, अर्को चाहिँ समाजमा थिति बसाल्ने पक्ष हुन्छ। जति बेलासम्म राज्य थिएन त्यति बेलासम्म धर्मले नै समाजमा थिति बसाल्थ्यो। तिनै चिजहरू पछि गएर चाहिँ संस्कारका रूपमा, संस्कृतिका रूपमा निर्माण हुने गर्छन्, जुन चिजले समाजलाई बाँधे हुन्छ। त्यस अर्थमा कहिलेकाहीँ कम्युनिस्टहरूकै बिचमा पनि चर्चा चल्ने गर्छ। कम्युनिस्टहरू भनेका त भौतिकवादी हुन्छन्, किन चाडपर्वका कुरा भन्ने खालका बहस पनि चल्ने गर्छन्। तर चाडपर्व संस्कृतिको पक्ष हो, धर्म त्यसमा जोडिएको चिज हो, संस्कृति त्यसको प्रधान पक्ष हो। र कम्युनिस्टहरू आफ्नो समाजको, आफ्नो सभ्यताको रीतिथितिलाई जबसम्म उनीहरूले गहिराइका साथ आत्मसात गर्न सक्दैनन् तबसम्म समाजलाई नेतृत्व पनि गर्न सक्दैन। समाजलाई नेतृत्व गर्ने हो भने सामाजिक मूल्य मान्यताहरूलाई, सामाजिक परम्पराहरूलाई र संस्कृतिको रूपमा त्यसको विकासलाई बुझ्न सक्नुपर्छ, तब मात्रै समाजलाई सही मानेमा नेतृत्व गर्न सकिन्छ। त्यस अर्थमा पनि कम्युनिस्ट पार्टीले चाडपर्वहरूलाई त्यो अवसरका रूपमा प्रयोग गर्ने गरेको छ। मलाई राम्रै सम्झना छ, देउसी भैलोलाई पञ्चायत विरुद्धको जागरणका रूपमा प्रयोग गरियो र साँच्चै भन्ने हो भने अखिल आन्दोलनले देउसी भैलोलाई दरबारसम्म पुर्याएर चाहिँ जनताका कुराहरू पुर्याउने प्रयास पनि गर्यो। जबकि राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ दरबारसम्म पुर्याउन सक्ने सामर्थ्य राख्दैनथे, तर देउसीका नाममा चाहिँ दरबारका ढोकामा गएर पनि जनताका आवाजहरू बुलन्द गर्ने खालको काम पनि समयक्रममा भएको थियो। ती हाम्रा इतिहासका कुराहरू। तीजको कुराकानी गर्नुहुन्छ भने महिला जागृतिका सन्दर्भमा तीजले जुन प्रकारको योगदान हाम्रो नेपाली समाजमा गरेका छ, राजनीतिक पार्टीहरूका दस्तावेजले गरेको योगदानभन्दा धेरै माथि छ। राजनीतिक पार्टीहरूले महिला जागरणका सन्दर्भमा महिला समानताका पक्षमा जति काम गरेका छन् त्यो कामको एउटा महत्त्वपूर्ण भूमिका तीजका नाममा गीतका माध्यमबाट प्रस्तुत हुने जागरणहरूले, जागृतिहरूले काम गरेको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई समाजको एकताका सन्दर्भमा, समाजको रूपान्तरणका सन्दर्भमा र समाजमा थिति बसाल्ने कुराका सन्दर्भमा वा भनौँ समाजको मनोविज्ञानलाई बदलेर समाजलाई नेतृत्व गर्ने कुराका सन्दर्भमा आत्मसात गर्दै आएका छौँ र त्यो अर्थमा हाम्रा चाडपर्वहरूलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ, हाम्रा चाडपर्वहरूले हाम्रो समाजलाई जोड्छ।
यहाँबाट छेक्नुपर्छ कि हात यसरी गरिदिनुपर्छ कि नत्र त आउँछ।
परिवारबाट बाहिर गएका मान्छेहरू परिवारसँग आएर जोडिने गर्छन्। चाडपर्वहरूले परिवारका बिचमा मनोमालिन्य छ भने त्यो मनोमालिन्यलाई अन्त्य गर्ने एउटा आधार प्रदान गर्छ। दाजुभाइ दिदीबहिनीहरूको बिचको सम्बन्धलाई त्यसले अद्यावधिक गर्ने काम गर्छ। सम्बन्धहरूको रिफ्रेसमेन्टको प्रक्रियाका रूपमा हाम्रा चाडपर्वहरू रहने गर्छन् र त्यो संस्कारलाई हामीले राजनीतिक जीवनमा किन प्रवेश गरायौँ त भन्दाखेरि राजनीतिक दलहरूका बिचमा पनि बेला बखत देखा पर्ने द्वन्द्वहरू, कटुताहरू, वैमनस्यहरू चाडपर्वका बेलामा शुभकामना आदान प्रदानका माध्यमबाट अन्त्य गरेर फेरि सहकार्यको वातावरण तयार गर्न सकियोस् भन्ने अर्थमा हामीले चाडपर्वका सन्दर्भमा यस प्रकारको शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई राजनीतिक कार्यक्रमका रूपमा प्रयोग गर्दै आएका छौँ। यो कार्यक्रम नेकपाद्वारा आयोजना गरिएको कार्यक्रम हो, तर यहाँ हामीले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलायौँ, उहाँहरूलाई कुरा राख्न अनुरोध गरियौँ। के अर्थमा त भन्दाखेरि चाहिँ विगतमा हाम्रा बिचमा जे जति कटुता रहे पनि, वैमनस्य रहे पनि यो चाडपर्वले फेरि हामीलाई एक ठाउँमा जोड्न सकोस्, अगाडि बढ्न सकोस् र समाजको हितका पक्षमा राजनीतिक पार्टीहरूले सामूहिकताका साथ भूमिका खेल्न सकुन् भन्ने अर्थमै हामीले यो कार्यक्रमलाई यस परिवेशमा अगाडि बढाउने कोसिस गरेका छौँ। धेरै वक्ताहरूले कुराहरू राख्नुभयो, प्राय वक्ताहरूले राजनीतिका सन्दर्भकै कुराहरू गर्नुभयो र कतिपय विषयहरू यसरी उठेका छन् कि जुन विषयका सन्दर्भका बारेमा मैले चर्चा गरिनँ भने वक्ताहरूप्रतिको सम्मान पनि हुँदैन भन्ने लाग्छ। किन उहाँहरूले उठाउने, मैले चाहिँ त्यस विषयमा प्रवेशै नगर्ने हो भने त म उहाँहरूले उठाएको महत्त्वका साथ उठाएका विषयमा उपेक्षा गरे जस्तो लाग्छ। यति बेला उपेक्षा गर्ने कुरा पनि उपयुक्त होइन भन्ने म ठान्छु। एउटा सन्दर्भ मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, अहिलेका जनप्रतिनिधिहरूले सुविधा प्राप्त गरे भन्ने कुरालाई ठुलो विषय बनाउन खोजिएको छ, यो सर्वथा अनुचित हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको स्थानीय तहहरू भनेका विगतका विकास समितिहरू होइनन्, सरकारहरू हुन्। सरकारहरू भनेका जनताका पक्षमा उनीहरूले गर्ने कामका दायराहरू फराकिला छन्। न्याय पनि उनीहरूले दिनुपर्छ, योजना पनि उनीहरूले बनाउनुपर्छ, कानुन पनि उनीहरूले बनाउनुपर्छ र समाजका आकांक्षाको नेतृत्व पनि उनीहरूले गर्नुपर्छ। त्यो सबै काम गर्नका लागि उनीहरूले घरबार हेर्दै त्यो काम गर्न सक्दैनन्। पहिले पहिले विकास समितिका जनप्रतिनिधि र अहिलेको सरकारका जनप्रतिनिधिका बिचको अन्तर नबुझिकन चाहिँ हिजो त हामी चाहिँ भत्ताका भरमा काम गरेका थियौँ, अहिलेकाले त तलब खान थाले भनेर चाहिँ परिवर्तित सन्दर्भलाई हामीले बुझ्न सकेन भने हामी परिवर्तनको वाहक बन्न सक्दैनौँ। परिवर्तन ल्याएको के हो त भन्दाखेरि हिजो सिंहदरबारमा बस्नेहरूले जनताका पक्षमा काम गर्दाखेरि दिनरात काम गर्थे, त्यस्तै प्रकारको दिनरात काम गर्ने जनप्रतिनिधि हाम्रो घर ठाउँमा ल्याउन खोजे हो। गाउँ गाउँमा सिंहदरबार त्यसै भने होइन, बिहानदेखि बेलुकीसम्म काम गर्ने मान्छे खोज्ने, त्यसपछि घरको भात खाएर चाहिँ सबै काम गरिदिनुपर्छ भन्ने खालको कुराबाट सरकार चल्दैन। त्यस अर्थमा हामी व्यवहारिक पनि हुनुपर्छ, सत्य कुरालाई सही ढङ्गले आत्मसात गर्नुपर्छ। भावनामा बहकिएर चाहिँ जनप्रतिनिधिप्रतिको अनास्था र अविश्वास पैदा गर्ने खालको काम भयो भने हामी राजनीतिक अभिभावक बन्न सक्दैनौँ। राजनीतिक अभिभावकहरूले परिवर्तनको यथार्थसँग जोडेर चाहिँ त्यसको विश्लेषण गर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गरिएन भने के हुन्छ भन्दाखेरि हामी मनोगत हुन्छौँ, भावनात्मक कुराकानी गर्छौँ, वास्तवमा भन्ने जनताका पक्षमा उनीहरूले गर्नुपर्ने कामका सन्दर्भका बारेमा जुन प्रकारको दायित्व पुरा गर्नुपर्ने हो पुरा गर्न नसक्ने बनाइदिन्छौँ। अझ मेरो आग्रह के छ भनेर भन्दाखेरि बरु सुविधा दुई पैसा थप्न सकिएला भविष्यमा, तर जनताका पक्षमा इमानका साथ काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले हाम्रो समाज गरिब छ, घाँटी हेरी हाड निल्नु भने जस्तै हामीले सुविधा केही दिएको छैन। अहिले दिएको सुविधालाई असाधारण सुविधाका रूपमा चित्रण गर्न थालियो भने त्यो चाहिँ जनप्रतिनिधिहरूमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले वडाध्यक्षहरू भने के हो त भन्दाखेरि हिजोको गाविस अध्यक्षले भन्दा ज्यादा काम अहिलेको वडाध्यक्षले गर्नुपर्छ, किनकि ऊ चाहिँ सरकारको प्रतिनिधि हो। यो चिजलाई हामीले बुझ्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि उसलाई दिएको न्यूनतम सुविधालाई पनि हामीले चाहिँ सुविधा खाएर काम गरे भन्ने अर्थमा लिन थाल्यौँ भने जनताद्वारा निर्वाचित राज्य सत्ता भन्ने खालको कुरा नै हामीले बुझ्न सक्दैनौँ। फेरि हामीले राज्य सत्तालाई कस्तो बनाइदिन्छौँ त भन्दाखेरि राज्य चलाउने चाहिँ कर्मचारीले हो, राजनीति गर्नेहरूले चाहिँ नीति मात्रै बनाउने हो, काम गर्ने काम चाहिँ राजनीतिज्ञहरूको होइन। उनीहरूको काम भनेको भाषण गर्ने मात्रै हो, अरू बाँकी राज्य चलाउने काम भनेको त प्रशासनको काम हो भन्ने मान्यतामा जान्छौँ। हामीले हाम्रो मुलुकका सन्दर्भमा प्रशासनले मात्रै गरेको अवस्था पनि बेहोरेका छौँ स्थानीय तहमा। म तपाईँहरूलाई के कुरा भन्छु भन्दाखेरि निर्वाचित जनप्रतिनिधि हुँदाखेरि स्थानीय तहहरू जति सबल थिए, प्रशासनले मात्रै स्थानीय तहको नेतृत्व गर्दाखेरि कति सबलता रह्यो। 10 वर्ष त के अरे 10-15 वर्ष त हामीले राम्रै गरी परीक्षण गरेका छौँ त। त्यस अर्थमा चाहिँ के निष्कर्षमा जानु हुँदैन त भन्दाखेरि राज्य चलाउने भनेको प्रशासनले हो, राजनीतिको काम भनेको नीति बनाउने मात्रै हो भन्ने अर्थमा चाहिँ हामीले व्याख्या गर्न थाल्यौँ भने त्यो चाहिँ अपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि हामीले स्थितिको चित्रण गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्को पक्ष मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, पाहुनाहरू हामीले सद्भाव प्राप्त गर्नका लागि पाहुनाहरूको खोजी गर्नै पर्छ। हाम्रो प्रदेशको सन्दर्भमा, हाम्रो जिल्लाका सन्दर्भमा पाहुनाहरूलाई सद्भाव प्राप्त गर्नका लागि पाहुनाहरूको खोजी अत्यन्त जरुरी कुरा हो, सम्मान गर्नै पर्छ। तर यो ठाउँ बनाउने चाहिँ तपाईँ हामीले हो है, अरू कसैले होइन। दाङ कस्तो बनाउने भन्ने कुरा दङालीले नबनाइकन अरू कसैले बनाइदिन्छ भनेर अपेक्षा राख्न थाल्यो भने हामी गणतन्त्रवादी हुँदै होइन। यदि हामी आफूलाई गणतन्त्रवादी भन्छौँ भने दाङ बनाउने जिम्मा दङ्गालीहरूको भन्ने खालको मान्यतालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। दाङहरू कसैले बनाइदिएला भनेर आशय भएर बस्ने हो भने दाङ बन्दैन। गणतान्त्रिक चेतना भनेको के हो त भन्दाखेरि हामी आफै गर्न सक्छौँ भन्ने कुराको आत्मविश्वास हो। त्यो चिज राजनीति गर्ने हरेक नेता कार्यकर्ताले गहिरो गरी आत्मसात गर्नु जरुरी छ। तपाईँ हामीले त्यो कुरा आत्मसात गर्न सक्यौँ भने अरू सबैको सहयोग लिन सक्छौँ। त्यस अर्थमा मुख्य कुरा के हो त भन्दाखेरि दाङको निर्माण कसले गर्ने भन्दाखेरि दाङका जनताले चुनेका जनप्रतिनिधिहरूले हो। दाङको भाग्य र भविष्य निर्धारण गर्ने कसले भन्दाखेरि जनताले चुनेका जनप्रतिनिधिहरूले हो। चाहे त्यो वडामा चुनियोस्, चाहे गाउँपालिकामा चुनियोस्, चाहे नगरमा चुनियोस्, चाहे प्रदेशमा चुनियोस्, चाहे सङ्घीय संसदमा चुनियोस्, आफ्ना आफूले निर्वाचित गरेका जनताले निर्वाचित गरेका जनप्रतिनिधिमाथि भरोसा गर्न सकिएन भने हामीले हाम्रो ठाउँ बनाउँछौँ भनेर गर्व गर्ने कुरा बेकारको कुरा हो। स्वाभाविक रूपमा मलाई के लाग्छ त भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरूले बाटो बिराउन थाले भने छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ। परिवारभित्रको कुरा हो। कुनै पनि परिवारले आफ्नो समस्यालाई लगेर बाहिर कुरा गर्न थाल्यो भने त्यो परिवार कहिल्यै सप्रिँदैन। परिवारभित्रको समस्यालाई परिवारभन्दा बाहिर लगेर परिवारको मुलीले ठान्छ, त्यो मुलीले परिवार कहिले सम्हाल्न सक्दैन। राजनीति पनि लागु हुन्छ। राजनीति गर्नेले पनि हरदम के ठान्नुपर्छ भन्दाखेरि आफ्नो परिवारभित्रको समस्यालाई परिवारभित्र हल गर्न सक्छु, कमिटीभित्रको समस्यालाई कमिटीभित्र हल गर्न सक्छु, अन्यत्र ओथारो लाग्न खोज्ने खालको प्रवृत्ति हामीले हुर्कायौँ भने त्यो समस्या समाधान होइन, समस्या विस्तारित भएर जान्छ। दाङ राजनीतिक आन्दोलनका हिसाबले यति पुरानो आन्दोलन हो, चाहे प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा चाहे वामपन्थी आन्दोलनका सन्दर्भमा नेतृत्व दाङले किन स्थापित गर्न सकेन भन्दाखेरि चाहिँ यस्तै केही कमजोरीका कारणले। त्यस अर्थमा मेरो तपाईँहरू सबैसँग आग्रह के छ भनेर भन्दाखेरि चाडपर्वका बेला हामीले दाङको विकासका सन्दर्भका बारेमा सामूहिकता, मैले के गरेँ होइन, हामीले के गर्न सक्छौँ, म होइन, हामीबाट कसरी अगाडि बढ्न सक्छौँ। कसैले के नठान्दा हुन्छ भन्दाखेरि म नहुँदाखेरि त आकाश खस्छ भन्ने खालको अहङ्कार कसैले नपाल्दा हुन्छ। हरेक चिजको विकल्प छ। कसैले आफूलाई निर्विकल्प ठानेर चाहिँ व्यवहार गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि कुनै पनि संस्था अगाडि बढ्न सक्दैन। त्यस अर्थमा हामीले हामीको एउटा संस्कारलाई, सामूहिकताको संस्कारलाई आत्मसात गर्नुपर्छ। चाडपर्वहरूले हामीलाई त्यो अवसर प्रदान गर्छ। परिवार छुट्टिया छ भने चाडपर्वले जुटाइदिन्छ, सम्बन्ध बिग्रिया छ भने चाडपर्वले जुटाइदिन्छ, छिमेकीहरूका बिचको फाटेको सम्बन्धलाई चाडपर्वले मिलाइदिन्छ। यो चिजलाई हामी राजनीति गर्नेहरूले पनि राजनीतिक जीवनमा आत्मसात गर्न सक्छौँ कि भन्ने अर्थमा चाडपर्वका अवसरमा शुभ कार्यक्रम राख्ने सन्दर्भ अगाडि आएको। पर्वका सन्दर्भमा हिजो निरङ्कुशताको समयमा अघि पछि भेला हुन दिँदैन थियो, चाडपर्वको मौकामा भेला हुन पाइन्थ्यो तानाशाहीको जमानामा। त्यो चिजको राजनीतिक संस्कार पनि हामीसँग आएको छ, हामी छोड्न सक्दैनौँ। किनकि यस्तै सन्दर्भले हामीलाई राजनीतिक रूपमा अगाडि बढ्नका लागि आधारको काम गरेको छ। त्यो चिज पनि हाम्रो लागि पुँजी हो, किन हाम्रो इतिहासको विरासत हो। त्यो चिजलाई पनि हामीले आत्मसात गर्दै अगाडि बढेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धेरै लामो समय भइसकेको छ, त्यस अर्थमा मैले तपाईँहरूका बिचमा अरू धेरै कुरा केही गर्नु छैन। धेरै पटक आउन सक्ने ठाउँमै छु म, त्यस अर्थमा अघि पछि पनि धेरै कुराहरू होलान्। अब आज हाम्रो पार्टीका वरिष्ठ नेता माधव नेपाल आएर धेरै महत्त्वपूर्ण कुरा यहाँ राखेर जानुभएको छ, किनकि धेरै कुराहरूमा एक प्रकारको भ्रम थियो। माधव कमरेडको कुरा त्यसो होइन है भनेर हामीले भनिरहने कुरा भन्दा माधव कमरेड उपस्थित भएर मेरा कुरा के हो भन्ने कुरा नै यति बेलाका सन्दर्भमा जरुरी कुरा थियो। उहाँ यहाँ उपस्थित भएर जुन प्रकारको स्पष्टता कार्यकर्ताहरूका बिचमा, दगाली जनताका बिचमा उहाँहरूले प्रदान गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। कम्तीमा यो पार्टी आफ्ना मिसनमा दृढ छ भन्ने कुरा आज हाम्रो वरिष्ठ नेताको अभिव्यक्तिले प्रस्तुत भएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी सञ्चार माध्यममा आउने कुराहरूबाट धेरै बरालिएर चाहिँ छरिनुपर्ने आवश्यकता छैन। मैले के भन्ने गर्छु भन्दाखेरि धेरै लुगा फटाएका ठुला नेताहरू फटफट भइहाल्यो भने पनि मिल्न कुनै आइतबार पर्खँदैन, विवाद भइहालेछ भने पनि समाधान गर्ने सामर्थ्य राख्छन्। तर त्यसैको लहलैमा लागेर तल झगडा गर्नेहरूले झगडा गर्यो भने मिल्नै सक्दैन। भयो भन्ने प्रकारको जुन प्रकारको चिन्ता छ, अब यो चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन, किनकि एउटा कमिटीका रूपमा प्रदेश कमिटीले आकार लिइसकेपछि अरू धेरै चिजहरूलाई प्रदेश कमिटीले व्यवस्थापन गर्ने सामर्थ्य राख्छ। त्यस अर्थमा तपाईँहरू एकताबद्ध रूपमा विभिन्न राजनीतिक दलहरूसँग सहकार्य गर्दै मूलत दाङको विकास र समृद्धिका प्रश्नमा हातीमालो गर्दै अगाडि बढ्ने कुरामा अग्रसरता लिनुहोस्। प्रदेशको नेतृत्वको हैसियतमा प्रदेशले के गर्नुपर्छ, हामी दुईजना प्रदेशमा दाङ जिल्लाबाट प्रतिनिधित्व गर्दैछौँ। जगप्रसाद शर्माजी सचिवका रूपमा उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। म 5 नम्बर प्रदेशको इन्चार्जको हैसियतमा नेतृत्वकोमा रहेको अवस्था छ र यो ठाउँको जनप्रतिनिधिको हैसियतले म 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको।